सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसम्म मैले थोरै कुरा यहाँ राख्नु गइरहेको छु। यो चाहिँ तपाईँको विशेष गरेर धर्म सम्बन्धी कुरो हो। आज सामाजिक सञ्जाल मैले यसो खोलेर हेर्दाखेरि युट्युब फेसबुकतिर तपाईँको बौद्ध धर्ममा चाहिँ तपाईँको अलिकति विवाद भइरहेको देखेँ र कहाँको स्तूपामा भन्नुहुन्छ भने काठमाडौँ बौद्धको स्तूपामा चाहिँ तपाईँको तालाबन्दी गरिरहेको छ र तालाबन्दी गरिसकेपछि तपाईँको त्यहाँनिर त्यो फोड्नुलाई चाहिँ जसले तालाबन्दी गरेको थियो र उहाँहरूसँग चाहिँ विवाद भएर ढकेला ढकेल गरेर अलिकति घम्सा घम्सी तरिकाले नि तपाईँको त्यहाँनिर पुलिस प्रशासनहरू गएर तालाहरू काटेको देखियो। र यथार्थ त्यसको चुरो कुरो के हो त्यति नबुझे पनि सर्कलमा थोरै मैले बुझेअनुसार त्यो बौद्ध स्तूपा लगायत त्यहाँनिरको गुम्बामा चाहिँ विशेष गरेर तपाईँको चिनिया लामाले चाहिँ पहिलेदेखि नै तपाईँको त्यहाँनिर लामा पढ्दै आएको कुरोहरू मैले बुझेँ हल्का हल्का रूपमा। र अनि मलाई लाग्छ मेरो विचारमा त्यो लामा चिनिया लामालाई चाहिँ हटाउनु खोजियो होला सायद। र त्यहाँनिरको जुन लामाहरू थियो परम्परादेखि हाम्रो संस्कार संस्कृति धर्मलाई चाहिँ जुन अब तपाईँको चिनिया लामाहरूले त्यहाँनिर पढ्दै आएको कुरालाई चाहिँ हटाउनु खोजिसकेपछि चाहिँ त्यहाँका लामाहरूले अन्य लामाहरूले तपाईँको त्यहाँ तालाबन्दी गरेको जस्तो लाग्यो मलाई शङ्कामा। र मैले त्यो कुरो त्यस्तै बुझेँ हल्का, अनि मैले त्यही कुरोमा चाहिँ बोलिरहेको छु। र अनि त्यो बन्द गरिसकेपछि त्यहाँनिर अब त्यो स्तूपा बौद्ध स्तूपा परिसरभित्र के अरे अब त्यहाँभित्र छिर्न नपाएपछि अनिदेखि त्यहाँनिर अब चर्चहरू होला, त्यस कारणले गर्दा पुलिस प्रशासन आएर त्यहाँनिर तालाहरू काटेको देखिन्छ। र तालाहरू काटेर तपाईँको चाहिँ त्यो स्तूपाको जुन गेट खोलेको देखिन्छ र त्यहाँनिर अब मानिसहरू सर्कुलेसन आउजात भइरहेको छ। र यदि तपाईँको परम्परादेखि नै तपाईँको चाहिँ अब बौद्ध स्तूपामा लगायत त्यहाँ के अरे गुम्बाहरूमा चाहिँ चिनिया लामाले चाहिँ तपाईँको पढ्दै आएको छ भने त्यसलाई स्थायित्व दिनुपर्छ भन्ने हाम्रो भनाइ पनि हो कि तपाईँको उदाहरण लागि पशुपतिमा पनि तपाईँको त्यहाँ पुजारी नेपालको नभएर तपाईँको इन्डियाको भट्टहरूले तपाईँको पशुपतिमा पनि पूजा गरिरहेको देखिन्छ। र पशुपति मन्दिरमा तपाईँको इन्डियाको छ भने बौद्ध स्तूपा अथवा गुम्बामा चिनिया लामा हुनु त्यसमा कुनै विवादको कुरो छैन। त्यसले गर्दाखेरि अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ मैले चाहिँ यही बुझेको छु। र तपाईँको यदि पशुपतिमा पनि अब तपाईँको इन्डियाको भट्ट हुन्छ भने बौद्ध गुम्बा अथवा स्तूपामा पढ्ने चिनिया लामै हुनुपर्छ भन्ने खालको कुरो हो। किनभने यो परम्परादेखि नै पहिलेदेखि नै गरी मानी पुजिलिएको कारणले गर्दाखेरि अहिले हटाउनु कुनै मिल्दैन। यदि हटाउने नै भने धेरै बहसको छलफलको विषयमा बसेर तपाईँ हामीले कुन तरिकाले हामीले हटाउँदाखेरि कसैलाई असर नपर्ने तरिकाले हटाउने हो। यदि स्थायित्व दिने भने पुरानो दिनुपर्छ, तर नै हटाउने कुरो चाहिँ त्यसमा चाहिँ अब खासै हटाउनु मिल्दैन जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले नै पहिलेदेखि परम्परादेखि गर्दै मान्दै लिएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई नै स्थायित्व दिनुपर्छ भन्ने मलाई पनि लागेर मैले थोरै कुरा तपाईँहरूसँग राखेँ। र तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूको पनि विचार होला, तपाईँहरूको पनि विमर्श होला, तपाईँहरूको पनि सोच होला, अब तपाईँहरूले कुन माध्यमबाट हेर्नु भएको छ। तर मैले हेर्दा चाहिँ तपाईँको पशुपतिमा तपाईँको इन्डियाको भट्टले पूजा गर्छ भने बौद्ध स्तूपामा अथवा गुम्बामा पनि चिनिया लामाले पूजा गर्नु पाउनु पर्यो र गर्नुपर्छ र पुरानो परम्परा हो, त्यसलाई स्थायित्व दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो। र तपाईँहरूसँग थोरै यति भनाइ राख्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।